गाइस यहाँको चाहिँ फिट भइसक्यो हो। अब चाहिँ पछाडिको हेडबोर्ड, अब चाहिँ सामान ल्याउँदैछ भएर म मिलेर यति चाहिँ
हेलो गाइस, आमाहरूको पनि यहाँ बनिसकेको छ है। हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आज फाइनली हाम्रो है जुन चाहिँ तपाईहरुलाई याद छ है, बेड चाहिँ अब हाम्रो अलिकति मिस्टेक अब गरेको रहेछ हैन। अब के भन्छ, क्विनको उयसमा किङ हाल्दैछ, किङकोमा क्विन बनाइदिएछ हैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यही हाम्रो चाहिँ उयो भइरहेको थियो, अड्किरहेको थियो नि त बेडको कामहरू। अन्त फाइनली कहिले पो अघि बिहान आएको हैन, म चाहिँ हिजो सोच्दै रहेछु उनीहरू यता के भन्छ टाइसनहरू चाहिँ, टाइसन बाबा चाहिँ बिहानै गएर चाहिँ बेड लिकन आउनु भएको हो।
बिहान आयो
अन्त त्यही भएर चाहिँ अब सिलगढी उयोसम्म त आएको थियो, मतलब सिलगढीदेखि एसएनटी उयोसम्म त बस स्टेसनसम्म त आएको थियो। त्यहाँदेखि चाहिँ उयो बसबाट चाहिँ यता बाबा र टाइसन गइकन चाहिँ रिसिभ गर्नुभएको है। अन्त यहाँ चाहिँ हाम्रो आइसकेको छ फाइनली है। नभए त हामीले त अब यस्तो सोचिरहेको थियौँ, नभए त ए ल ल अब कम्प्रोमाइज गर्नुपर्ने रहेछ भनेर सोचिरहेको थिएँ होइन।
चेक गर्नु चाहिँ के के चेक गर्नु
किनकि अब यस्तो हुन्छ नि त, अब के भन्छ, अब घरिघरि कौ साथी बस्छ, एक्सचेन्ज गरिबस्छ, फेरि कस्तो अब साह्रो काम, यहाँबाट पठाउनु पर्यो, फेरि उता जानु पर्यो, फेरि उताबाट बनाएर फेरि यता ल्याउनु पर्यो होइन। अनि त्यो सोचिरहेको थियौँ हामी चाहिँ, तर अब धन्न अब भयो है। अन्त राम्रै भयो, अब हामीले सोचेको जस्तो नै भइहाल्यो है। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, ब्राउन चाहिँ आमाहरूको फाइनली, अन्त ग्रे चाहिँ हाम्रो साइज है हौ।
अहिले चाहिँ के हो अस्ति यो चाहिँ किङमा आएको थियो नि त यो ब्राउन चाहिँ।
अहिले चाहिँ ठिकै भएछ। त्यस्तो भइरहेको छ नि त प्रब्लम के। अन्त आज चाहिँ अब भरे मिस्त्री भैयाहरू आउनुहुन्छ, उहाँहरूले जोडिदिइहाल्नुहुन्छ, एक घन्टामा त जोडी पनि सक्नुहुन्छ होला सायद हो होइन, आधी आधी घन्टा राखिदिउँ न है। अन्त यहाँ चाहिँ तपाईँहरूले देख्नु भएको छ है, आमाहरूको चाहिँ फ्लोरिङहरू पनि लागिसकेको छ एकदमै हो। अन्त हामी चाहिँ यहाँ माथि अहिले किन आइहालेको भन्दाखेरि चाहिँ, किनकि अब मजाले अहिले चाहिँ बढाल पुराल गर्नुपर्ने छ, त्यसपछि चाहिँ पोछाहरू लाउनु पर्ने छ नि त। किनकि अब भैयाहरू आइपुगेर त डङ डङ काम सुरु गरिहाल्नुहुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ है। अन्त अब यहाँ चाहिँ अब आमाहरूले पनि अहिले बढाल्नुहुन्छ, पोछा लाउनुहुन्छ। अन्त हामी चाहिँ हाम्रो रुममा पोछा र बढाल्नु गएको। के खोजेको,
एउटा दुईवटा कब्जा हो यो के को लागि कब्जा हो, त्यही त पुरै रहेछ यो कब्जा चाहिँ के को लागि हो भनेर।
कब्जाहरू पनि बढाइदियो होइन, अब भैयालाई याद हुन्छ नि हौ त्यो सबै कुराहरू त होइन, उनीहरू अब एक्सपिरियन्स मान्छे होइन, उनीहरूलाई याद हुन्छ।
3 4 5 6 7 8 9 10।
अब जाउँ न हामी उयो गरौँ न, सुक्दै पनि गर्छ नि त पोछा, अहिले फेरि सुक्नु टाइम लाग्छ, तर घाम लाग्यो भने त सुकी त सुकिहाल्छ हो।
त्यही त
तर पनि अब कुच्चो यहाँ रहेछ, पोछा चाहिँ यसले लाउने, यो कुन चाहिँ हो?
निम हर्बल
राम्रो हुन्छ यो है, राम्रै हुन्छ होला हर्बलको।
राम्रो नि
चलो चलो चलो, अब चाहिँ माथि गएर धमाधम है, पुरा भ्लगहरू ग्याप भएको छ मेरो चाहिँ हो। अब काम कुरा त्यस्तै भइहाल्छ, ग्याप भइहाल्छ हो। अन्त अब चाहिँ कन्टिन्यू हाल्ने ट्राई गर्छु भनेको हो, के र के भइहाल्छ फेरि हो। ठिकै छ अब है। अन्त उसको यहाँ तान्जुरो,
गाइस, मेरो नयाँ एडिसन आएको छ यहाँनिर, मेरो फेभरेट क्यारेक्टर डेमन स्लेयरको क्यारेक्टर यो चाहिँ हाल्दैछु यहाँ।
तान्जुरो होइन के भन्छ, के हो नाम?
तान्जिरो हो कि के भन्नु
ए म त उल्टा भनेको जस्तो लाग्यो, म त्यस्तो हेर्दिनँ नि त एनिमेसनहरू, त्यस्तो त केही हेर्नु हेरेन। अस्ति एउटा मुभी चाहिँ हेरेको थिएँ हो, उसको करले मात्रै गएको थिएँ मुभी हेर्नुको लागि, त्यति नै हो।
पहिला चलाउनु नि गाइस। यहाँ चाहिँ हाम्रो है
के आएको छ, के आएको छ
यति यता बाल्कनीको लागि खासै हो,
हाम्रो बिन ब्याग हिजै आएको।
हिजो आएको अनबक्सिङ गरेर तिमीले है।
अन्त गाइज एउटा कुरा भन्नु छ तपाईँहरूलाई चाहिँ होइन, मैले फेसबुक चाहिँ खोलेको छु है। हुन त फेसबुक पेज त मैले पहिला नै खोलेको, तर कहिले यस्तो एक्टिभहरू भएको थिएन नि त बेसी। तर यो पालिदेखिको चाहिँ एकदमै म एक्टिभ हुन थालेको छु। डेली म एउटा दुईवटा तिनवटा, बेसी भनेको पनि तिनवटा जस्तो रिल्सहरू हाल्दैछु हो। अन्त यो बिन ब्याग्स अनबक्सिङ गरेको पनि, बिन ब्याग अनबक्सिङ गरेको पनि मैले हालेको छु है, तपाईँले हेर्नु सक्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ प्लिज मलाई फलो गरिदिनुहोस् होला है, 10K छिटो पुऱ्याइदिनुहोस् होला। अहिले 8000मा छ मेरो हो। अन्त तपाईँहरूले रायल गुरुङ भनेर चाहिँ तपाईँ सर्च गर्नुहोस् होला, मेरो पेज छ है। अनि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदम मलाई फलो गर्नुहोस् होला। जस्तो तपाईँहरूले मलाई युट्युबमा माया दिनुभएको छ त्यस्तै फेसबुकमा पनि माया दिनुहोस् होला है। आमामा बसिहाल्यो त।
भ्यू हेरेर चाहिँ मजा आउने रहेछ यहाँ तातो भएर कि।
अन्त यहाँबाट क्या दामी आयो हेर न।
यो चाहिँ फेरि गाइस चिसोमा चाहिँ ठिक रहेछ नि, यो कपडाको हो कि भेलभेटको, त्यही भएर चाहिँ चिसो नै हुँदैन हो। अर्को चाहिँ लेदर हुन्छ, लेदरको चाहिँ साह्रै चिसो
लेदरको चाहिँ पुरा चिसो हुन्छ, हाम्रोमा थियो कि लेदरको चाहिँ, त्यो त हामीले त कसैलाई दिइ पनि हालिसकेन। अन्त त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ अब बस्ता विन्टरमा हुन्छ नि, बस्ता ओर्दा पुरा चिसो लाग्ने होइन, ढाड अब हुन्छ नि यस्तो बमहरूमा पुरा चिसो लाग्ने। तर अब यो चाहिँ वाला चाहिँ टाइसनले दिमाग लगाएरै उयो अर्डर गरेको, किनकि अब यहाँ त अब जाडो जग्गा नै हो होइन, फेरि विन्टरमा कस्तो जाडो हुन्छ, त्यही माथि हामी यो सामान चाहिँ बाल्कनीमा राखौँ भनेको नि त यो बिन ब्याग चाहिँ। अनि त्यही कारणले गर्दा चिसो भइहाल्छ। अनि त्यही भएर चाहिँ कपडाको मगाएको है, एकदम सफ्ट छ नि, सफ्ट छ।
सफ्ट छ नि,
अब निदाइ पठाउँला नि।
निन्द्रा लाग्ने यस्तो गर्दा
यहाँ हेर्नु न, फेरि त कस्तो राम्रो भ्यू आएको है, यसरी खिच्दा टक्कै भ्यू होइन, टक्कै यहाँ
यो साथी सुत्नु मजा आउने रहेछ नि।
मजा आउँदैछ सुत्नु। अब काम नगरेर सुतिबस्ने होला अहिले आमा आएर फेरि खै त बरालेको भन्ला नि। हेर्नु न घाम चाहिँ यहाँबाट आउँदैछ कि, अब 12-1 बजी चाहिँ यहाँ आइपुग्छ घाम हो, त्यतिखेर चाहिँ कम्ता मजा आउँदैन फेरि यहाँ हो ब्याल्कनीमा। अहिले चाहिँ यहाँबाट घाम आउँदैछ हो बिस्तारै बिस्तारै। निदायो क्या हो? उठो न उठो, ओ हस्बेन्ड उठो छिटो न, आज त खुसी होला नि बेड पनि। अन्त बेडको देख्नु पाउँछ नि त हामीले कस्तो चाहिँ देख्ने रहेछ भनेर हो, सुत्नु पाए हुँदा।
बेड फाइनली आमामा बेडले पाउँछ है, दिमाग दुखाएन।
म्याट्रेस चाहिँ के भएको छ भन्दा गाइस, हामीले म्याट्रेस चाहिँ अनलाइन मगाएको छ, आज आउने कुरा थियो तर अब के भन्छ रङ्पू मात्रै आएको रहेछ हो। अनि त्यही कारणले गर्दाखेरि सायद भोलि चाहिँ आउँछ होला, नभए चाहिँ म्याट्रेस पनि तपाईँहरूले एकैचोटि लगाएर देखाइदिइहाल्नु पनि सोचेको थिएँ नि त, तर अब त्यस्तो भएन, भोलि चाहिँ आउँछ होला म्याट्रेस चाहिँ हो। अनि टाइसन चाहिँ यहाँ बढाल्नु पनि थालिसकेँ, धुलो आम्बो किन नआउनु त अन्त, यो लगाएकोदेखि त एकपल्ट त बढालेको आम्मो धुलो त होइन नि गाइस, देख्दा पो नदेख्दो रहेछ त है।
धुलो मात्रै रहेछ नदेख्दो रहेछ नि त, यसमा धुलो देख्दैन रहेछ तर यस्तो राम्रो नि त है।
यहाँ हेर्नु त धुलो कति बेसी, तर पोछा लाउँदा सट्टै भइहाल्छ। यो बोरा के गरेको बोरा त अन्त, यो बोरामा आएको थियो नि त गाइस हाम्रो बिन ब्याग चाहिँ।
यो बोरा नि उता फ्याल्यो
तिमीले यो कहाँबाट मगाएको पो अरे?
एमाजोन।
ए अँ गाइस, अनि यो चाहिँ एकदमै सस्तो दाममा पनि छ है, एकदमै किन्नु सक्छ जसले पनि हो। अन्त यो चाहिँ एकदमै के भन्छ राम्रो पनि छ। अनि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ एमाजोनबाट चाहिँ अर्डर गर्नु सक्नुहुन्छ है। अनि यहाँ बढाल्दैछ बढाल्दैछ उसले, म बढाल्नु
होस् तिमी झुक्नु हुँदैन नि,
आमा आपुन झुकेगा नै साला यस्तो भयो त अन्त यो त अन्त
होस् मेरो सम्पत्ति छ नि त।
तिम्रो सम्पत्ति छ अरे? ए उसको सम्पत्ति छ अरे नि त, नझुक्नु अरे म। ठिकै हो उसको कुरा पनि। अब पोछा लाउने मान्छे चाहिँ हेर्नु न गाई, सुतेको सुतेको गर्दैछ, आमाले 10 खेप जस्तो लाउनु भनिसकेन उसलाई, लगाएको छैन, म उठेको ल त्यसो भए होस् मै लगाउँछु अब, के चाहिँ गर्नु, उठ्दै उठ्दैन हो।
पोछा त लगिसक्यो आमाले,
लानु भयो,
तर आमाले के गर्ने
उठ न उठ न, क्या हुआ तेरे को, क्या हुआ तेरे को, होसमा आओ ना, होसमा आओ ना,
नगर नि, उसले त होसमा आऊ भन्छ, भक्कै हुँदैछ हो।
होसमा आओ ना, होसमा, होसमा आओ ना, क्या हुआ तेरे को, हाँ होसमा आओ ना भनेको, होसमा, होसमा आओ ना, होसमा आओ ना, होसमा।
कहाँ दुख्यो
यस्तो छ गाइस, पोछा लाउने मान्छे ढल्के आमाले 10 खेप जस्तो भनेन, आमालाई हरेस लागेर गएर आमाले आफ्नो रुममा फर्स्टमा लगाइहाल्नु हुने होइन, त्यहाँदेखिको चाहिँ उसलाई भन्नु हुने अरे हो।
मजा आइन्छ यहाँ सुत्नु।
अन्त सुत्नु मजा आयो भने म त काम सकेर सुत न, यो पोछा लगाएपछि सुक्दै पनि गर्छ, अन्त सुत्दै पनि फेरि मैले लाउँछु म लाउँछु भन्दा पनि फेरि उसलाई हुँदैन फेरि हो, नलगाऊ भन्छ होइन आफै पनि।
काम भन्ने चिज चाहिँ बिस्तारै गर्नुहुन्छ, अत्तालिनु हुँदैन नि।
अन्त अबे अत्तालिनु पो हुँदैन, अत्तालिनेको कुरै होइन नि। तिमीले पोछा लगाएर बसेको छौ भने चाहिँ तिमीलाई सजिलो हुन्छ, त्यहाँदेखि तिमीले रेस्ट जति गर्दा पनि हुन्छ हो। अहिले तिमी निदाइ पठायो अरे हो, त्यहाँदेखि पोछा लगाउनु छ भने कस्तो हुन्छ होइन। अहिले तिमीले पोछा लगाएर निदायो भने त कसले पनि तिमीलाई डिस्टर्ब गर्दैन नि त होइन।
हो त हो।
उठ न अन्त। यस्तो रातभरि कहानी सुनायो भनेको जस्तो भयो त, भोलिपल्ट सोद्धा केही छैन याद। कहिले घाम आउने भयो मलाई यहाँ?
यहाँ पछाडि के चाहिँ लगाउनु पर्ने हो? यहाँ पछाडि चाहिँ
त्यहाँ पछाडि म मेरो पोस्टर टाल्छु। यहाँ पछाडि गाइस मेरो पोस्टर टाल्नु कि नटाल्नु भन्नुहोस् त। उसले के हुनुपर्ने भन्दैछ कि मेरो पोस्टर टाल्छु, बुझ्यौ? ल के हाम्रो बिहाको टाल्ने हौ, हामी बिहाको टाल्ने भन न हौ।
मजाको हुनुपर्छ हौ।
ए हामी चाहिँ मजाक छैन भन्नु खोजेको, तिमीले आफैले आफूले इन्सल्ट गरिदिएको। भैयाहरू चाहिँ भरे आउँछ अरे कि उयो अरे मैले भैयाहरू चाहिँ भरे आउँछ अरे कि भैया भन्नु भ्युवर्सहरूलाई होइन, भैयाहरू चाहिँ भरे आउनुहुन्छ अरे कि मिस्त्री भैयाहरू, किनकि उहाँहरूको चाहिँ अरू जग्गा पनि काम रहेछ नि त, अनि त्यही भएर चाहिँ 4 बजीतिर मात्रै आउनुहुन्छ अरे हो। नभए त हामीले छिटो जति सक्दो छिटो भएको राम्रो भनेर सोचेको थियो, तर पनि ठिकै छ आज आइपुग्नु हुने रहेछ है। अन्त तर पनि हामीले भन्यो भनेर, किनकि अस्ति यो फ्लोरिङहरूको उहाँहरूले गर्नुभएको नि त, त्यही कारणले गर्दा बिचरा अब हामीले बोलायो भनेर आइहाल्नु हुने रहेछ 4 बजीतिर। ठिकै छ, 1 घन्टातिर सक्छ पनि होला। अनि त्यही हो, तपाईँलाई अब देखाउँदै गर्छु है। अब एकछिन रेस्ट गरेर मात्रै उठ्छ हो, अहिले पोछा लगाएको देखाउँछु ल उसले। बल्ल बल्ल पोछा आइपुगिसकेको छ हो। अन्त यहाँ चाहिँ टाइसनले पोछा लगाउँदैछ मजाले, एकदम मजाले लगाउनु पर्छ है। आम्बो त्यस्तो साह्रो त होइन होला हौ,
छिटो मिठो।
छिटो मिठो त होइन कि, यहाँबाट लाउँदै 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 गर्नु पर्थ्यो नि।
यहाँबाट त गरेको
ल अँ यतिको चाहिँ पोछा लाउनु पऱ्यो नि त हो।
त्यो दाग चाहिँ के भएको?
के भएछ? दाग लागेछ?
फेभिकल
ए अँ मेन चाहिँ त्यहाँपट्टि है, किनकि बेड त्यहाँपट्टि जान्छ नि त है।
निक्लिँदैछ। यो पर्छ।
योपट्टि चाहिँ पुरा लाउनुपर्छ, अरूपट्टि त हामी फेरि बादमा लाउँदा पनि भयो नि। त्योपट्टि चाहिँ बेड गएपछि त फेरि कहाँ अब घरिघरि होइन उचालिबस्नु बेड। भैयाहरू पनि आएर चाहिँ अब बेड लाउनु थालेको यता हो।
मलाई झोलेर भनेको
तिम्रो पछाडि। अन्त यहाँ चाहिँ हो आमाहरूको स्टार्टिङ, आमाहरूकोदेखिको स्टार्टिङ हुनेवाला छ।
यो
अन्त अब लाग्नु आँटेको छ, कस्तो के हुन्छ तपाईँलाई देखाउने छु है। यहाँ हुँदैछ काम कुराहरू हो। के कन्फ्युजिङ रहेछ नि त्यो उयो त, काँटीहरू त। लु गाइस, यति चाहिँ लागिसकेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। सोल पनि आएको छ कि छैन त्यहाँसम्म। यसरी यसरी लाउनु पर्दो रहेछ है।
यसरी लाउनु पर्दो रहेछ, यसले लाउने अरे है।
अझै यो चाहिँ नि टाइसनले पो लाउँछु भनेर भन्दै थिएन अस्तिदेखिको होइन, म गर्नु सक्छु नि भन्थ्यो कि कहाँ सक्छ भैयाहरू चाहिँ एक्सपिरियन्स पो हुनुपर्छ, जति बिलोमा छैन नि त।
ए
आफ्नो आफ्नो काम आफ्नो आफ्नोमा एक्सपिरियन्स हुँदैन नि त, मसिन पनि हुनुपर्ने जस्तो।
ठिकै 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 हो। हुँदैछ यहाँ चाहिँ धमाधम है। फिलहाल चाहिँ अहिले यो हेडबोर्ड हो माथिको,
यहाँ चाहिँ यसको टाउको चाहिँ बेडको टाउको
मुनिको हाल्दैछ अहिले चाहिँ।
उनी हाल्दैछ, अब हुँदैछ।
उसलाई चाहिँ
यो बेड पनि सारीहरू किनकि टाउको त योपट्टि हुन्छ नि त हो, त्यही भएर चाहिँ।
हजुर म्याडम तपाईँले भन्नुभएको यहाँपट्टि हुनुपर्छ भनेर।
तिमीले भनेको होइन नि त,
सामान पनि अटिहाल्ने छ नि यहाँ त है, मजाले छापछुप अटिहाल्ने सामान। लु गाइस, यहाँको चाहिँ फिट भइसक्यो हो। अब चाहिँ पछाडिको हेडबोर्ड त्यहाँ चाहिँ अलिकति कन्फ्युजिङ रहेछ के हो, तर भइहाल्ने गर्छ मजाले है। ऊ चाहिँ यहाँ हेरेको हेरेको छ, तिमी त अडियन्स भयो त, हेरेको हेरेको आमा नि हेरेको हेरेको, बुहारी नि हेरेको हेरेको, घाम मजाले झुल्क्यो।
हामी चाहिँ हेरेको हेरेको है। हेर्न घाम कस्तो मजाले झुल्केछ यहाँ अहिले देख्दैछ घाम हो।
यहाँ यता छ नि त घाम चाहिँ हो,
ऊ घाम हेर्नु न पर, अनुहारमा आउँदो रहेछ नि घाम त है।
अनुहारमा आउँछ नि।
तिमीहरू पनि आउनु हो माथि।
हुँदैछ धमाधम। यहाँ यस्तो रहेछ नि त सिन, सिङ है।
सिङ आएको छ बेडको,
लु गाइस, अब चाहिँ यहाँ कम्प्लिट
कम्प्लिट हुन आँट्यो। अब
भएको बराबर हो। अब म्याट्रेस मात्रै ढङ्गै लाउनु छ हो फिलहाल चाहिँ।
म्याट्रेस चाहिँ तर अब भरि पऱ्यो, भोलि पर्सि कहिले आउँछ अब।
लुक चाहिँ यस्तो भयो अहिले हो। फिलहाल चाहिँ म्याट्रेस लागेपछि मात्रै, तर अहिले चाहिँ सुतिँदैन।
आएको गर्दा कस्तो रेकर्ड गरिदिएको
अब चाहिँ सामान ल्याउँदैछ भएर म मिलेर यति चाहिँ लाई सक्यो।
भयो।
त्यसै भएन।
कस्तो थाक्यो नि, कस्तो भएको छ नि त है। हेर्दा चाहिँ हल्का देख्दो रहेछ कि हेभी रहेछ नि त।
यहाँनिर चाहिँ हाम्रो यहाँ लाग्छ बेड मजाले हो, ल्याउँदैछ भइहाल्ले। लु पुस्नु थाल्यो उसले चाहिँ यहाँनिर हो। अलिक धुलो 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 निकै रहेछ नि त है।
धुलो अन्त कहाँ सिलगढीमा आएको
सिलगढीदेखि आयो, फेरि तल पनि त धुलै थियो नि त हाम्रो, त्यही भएर पो त। ठिकै छ, कहाँ गएको गर्छ नि।
धुलो त के भन्नु, जति पछि माग पाएको गर्छ हो।
लु यहाँ चाहिँ सासु बुहारी मिलेर ट्याङ्की ट्याङ सफाइ गर्दैछ है। सासु बुहारी मिलके साफ कर रहा इधर भनेको नि। उफ थाक्यो म सामान ल्याउँदै ल्याएको।
थाक्यौ?
थाक्यो नि।
लु भैयाहरूको लागि चाहिँ चिया र पानी लिन आएको हो। एकजना भैया चाहिँ चिया खानुहुँदैछ, अर्को भैयाले चाहिँ चियाहरू खानु हुँदैन रहेछ नि त।
Wow beautiful.
अन्त Wow, just looking like a wow भएछ त भैया। ल हाम्रो चाहिँ अलिक ठुलो आमाहरू भन्दा है, अब खाइहाल्नु नि उयो पानी चिया त काठीहरू पुरा अड्केछ हौ यहाँ त। ल टाइसन
काठीहरू बस्यो अब अर्कै नि।
यो त यस्तो पनि
ठुलो लेन्थ ब्रेड सबै
ठुलो भयो, यस्तो पनि ठुलो, एउटै भयो, साइज एउटै भएछ। लेन्थ पनि ब्रेथ पनि दुइटै बराबर भएछ।
दामी भएछ है, मन पर्यो तिमीलाई। अब यहाँ चाहिँ गाइस म्याट्रेस आउँछ होइन, तर म्याट्रेस चाहिँ अब टाइम लाग्छ। भोलि हाम्रो त भोलितिर आउँछ होला, आमाहरूको चाहिँ अब 3-4 दिन बादमा। मगाउनु त सँगै नै मगाएको हो कि, तर पुरा त्यो के भन्छ है कुनै किन उनीहरूले ढिलो र छिटो गरिदेऊ। हाम्रो चाहिँ भोलिसम्म चाहिँ आइपुग्नु पर्ने। यस्तो छ म्याट्रेस लगाएपछि दामी देखिहाल्छ हो, यसो पनि दामी देखिरहेछ।
साइड टेबल छ।
हेर्नु न, अन्त ग्रे किन चाहिँ अन्त सबै म्याच हुन्छ, ग्रे दैलो पनि ग्रे, यहाँ पनि ग्रे हो। ब्राउन लगाएको भए त अलिक पनि कस्तो देख्थ्यो होला, ग्रेमा सबै गएको छ नि त, थिमै त्यो भएर। ओ गाइस, आमाहरूको पनि यहाँ बनिसकेको छ है, फिटिङ एकदमै भइसकेको छ। ए अब चाहिँ कम्प्लिट भयो नि त है, टक्कै हो। अब जस्ट म्याट्रेस मैले भनेको भनेको छु, किनकि अब अलिकति कुनै कस्तो देख्छ होला भनेर म्याट्रेस मात्रै आउनु बाँकी छ है। आमाहरूको ब्राउन देख्यो, ब्राउन चाहिँ कस्तो राम्रो देखिहाल्छ नि त। ए यहाँ ब्राउन कति सय आमाहरूकोमा हो, हाम्रोमा ग्रे, आमाहरूकोमा ब्राउन हो। आमामा म्याट्रेसै बिना सुत्दिने, थाक्यो है आज त तिमी पुरा। उसले आज पुरा यता र उता पुरा काम गर्यो कि बिचरा।
थाक्यो नि। यो क्विन साइज पनि निकै ठुलो हुँदो रहेछ है, दुई र तिनजना त अट्ने रहेछ है।
अन्त त यहाँ त आमा र बाबा त हो, हाम्रो चाहिँ अलिकति ठुलै उयो गरेको है।
ठिक ठिकै साइजको।
निदाइ पठाउँला अन्त अब है भैयाहरू पनि जानुभयो। अन्त अब भोक पनि लाग्नु थाल्यो हो, माम त अघि बसालिसकेको छ, अब सब्जी छिटो छिटो पकाइहाल्नु पर्ने छ हो। अनि त्यहाँदेखिको चाहिँ गएको गएको अरे, अब त्यहाँदेखि चाहिँ गएको अरे, त्यो गएको भन्ने बानी भएर नि गएको अरे हो। अनि त्यही थियो। अन्त अब भ्लग पनि म यतै एन्ड गर्छु होला, कस्तो लाग्यो तपाईँहरूलाई है। अन्त आज त जस्ट बेडहरू फिटिङ गर्नु थियो, जो चाहिँ मेन कामै हो, जस्ट पनि होइन मेन कामै हो त्यो चाहिँ होइन, किनकि कहिलेदेखि हाम्रो अड्किरहेको थियो नि त बेड चाहिँ। अब तपाईँहरूलाई यादै छ सामान त अब कहिले आएको थियो, फेरि के भएर हो उल्टापल्टा भएर चाहिँ अन्त फेरि अब उताबाट पठाएर फेरि उताबाट पनि यता पठाएरहरू भएको थियो नि त। अन्त धन्न अब फिटिङहरू चाहिँ भइसकेको छ। अन्त अब म्याट्रेस आउनु बाँकी छ है। अनि त्यही थियो। अन्त आजको भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्यो, बेड पनि कस्तो लाग्यो कमेन्टमा गर्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.